गायक प्रकाश सपुतको आवाजमा समावेश अहिलेको सर्वाधिक चर्चित गीत गलबन्दी र गायक शम्भु राईको आवाजमा समावेश चर्चित गीत देउसी भैलो बीचको लफडा अब मुद्दामा परिणत भएको छ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। शम्भु राईले प्रकाश सपुत विरुद्धमा मुद्दा हालेका छन् र यो विवाद अझै चर्किएको छ। हामी यसको बारेमा कुराकानी गर्नेछौँ। साथमा प्रकाश सपुतको गीत सार्वजनिक भएपछि, चोरीको आरोप लागेपछि किन सामाजिक सञ्जालमा मचियो जातीयताको मुद्दा, हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा गीत सर्वाधिक चर्चामा छ, जसले 15-16 दिनमा 1 करोड भ्युज पाएको थियो। गायक प्रकाश सपुतको आवाजमा समावेश गलबन्दी बोलको गीत। गलबन्दी बोलको गीत निकै चर्चामा रह्यो। गलबन्दी बोलको गीतले प्रकाश सपुतलाई रातारात सुपरस्टार पनि बनायो, तर गीत चर्चामा रहिन्जेलसम्म अझ भनौँ गीतले एउटा पिक our लिइरहेको अवस्थामा गायक प्रकाश सपुतमाथि गायक शम्भु राईले एउटा मुद्दा हालेका छन्। प्रकाश सपुतमाथि शम्भु राईको एउटा आरोप छ कि उनले केही समय अगाडि तयार पारेको देउसी भैलो गीत प्रकाश सपुतले गलबन्दी बोलको गीतमा लय मिलाएका छन् भन्ने आरोप रहेको छ। र यो आरोप यति बेला यसरी चर्किएको छ कि सामाजिक सञ्जाल, मिडिया, युट्युब सबैतिर यो आरोप निकै चर्चिएको छ र शम्भु राईले अब अन्ततः प्रकाश सपुत विरुद्ध मुद्दा पनि दायर गरेका छन्। हामी यसको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी गायक प्रकाश सपुतलाई गायक शम्भु राईले मुद्दा हालेका छन्। लामो समयदेखि यी दुई बीच वार्ता भइरहेको थियो, छलफल भइरहेको थियो, तर यी दुई बीच अहिलेसम्म कुनै पनि खालको त्यस्तो समझदारी बनेको छैन र समझदारी बन्न नसक्दा अन्ततः शम्भु राईले कपिराइटको मुद्दा हालेका छन्। तपाईँलाई जानकारी गराउँ, गायक राईले अर्का गायक प्रकाश सपुत विरुद्ध मुद्दा दर्ता गरेका छन्। उनले केही दिन अगाडि मात्र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गरेका हुन्। उनले भनेका छन्, मैले गीतको लय मिलेको भनेर उजुरी दिएको छु, यो बौद्धिक सम्पत्तिको कुरा हो, अब जे गर्छ कानुनले नै गर्छ। उनले प्रकाश सपुत र आफूबीच कुरा भइरहेको पनि सुनाए। उनले भने, उहाँ र मेरो बुझाइमा एकरूपता नआएर मात्र हो, सबै कुरा मुद्दा मात्र होइन, तर यो अस्तित्वको लडाइँ हो। उनले यो कुरामा समझदारी भएको नै राम्रो भनेका छन्। उनले भने, म प्रकाश सपुतलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु, शैली परिस्थिति नमिलेका कारण मैले अस्तित्वको खोजी गरेको हुँ भनेर प्रकाश सपुतलाई मुद्दा हालेका शम्भु राईले भनेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शम्भु राईले आफू र प्रकाश सपुतबीच सिस्टममा मतभेद मात्र भएको तर व्यक्तिगत रूपमा कुनै इगो पनि नभएको स्पष्ट पारेका छन्। र अब प्रतिलिपि अधिकारको रजिस्टर कार्यालयमा यो मुद्दा पुगेको छ र यो मुद्दा अब प्रहरीले हेर्नेछ, त्यसपछि मात्र यसको अगाडि छानबिन के हुन्छ भन्ने कुरा स्पष्ट हुनेछ। तर यति बेला प्रकाश सपुत र शम्भु राई बीचको लफडा निकै नै चलेको छ र यो लफडाले यति बेला गलबन्दी गीत नै एक प्रकारले भन्नुपर्दा छायामा परेको हामीले महसुस गरिरहेका छौँ। किनकि गलबन्दी गीत यति बेला जुन तरिकाले चल्नुपर्ने थियो, 1 करोड भ्युज पाइन्जेलसम्म गलबन्दी गीत निकै नै चल्यो, निकै नै चर्चामा रह्यो र नेपाली साङ्गीतिक क्षेत्रमा गलबन्दी बाहेक अरू गीत नै छैन जस्तो पनि देखियो र प्रकाश सपुत रातारात स्टार भए। यसकी मोडल अञ्जली अधिकारीको चर्चा निकै नै भयो। तर जब शम्भु राईसँगको लफडा सुरु भयो, शम्भु राईसँग कपिराइटको मुद्दा सुरु भयो, त्यसपछि भने गलबन्दी गीत ओझेलमा पर्यो र यो मुद्दा अगाडि बढेको छ। र यो मुद्दा अगाडि बढिरहँदाखेरि गायक प्रकाश सपुतको गलबन्दी बोलको गीतको चर्चा सेलाएको छ र शम्भु राई र प्रकाश सपुत बीचको मनमुटावको कुरा अगाडि बढेको छ। यसले प्रकाश सपुतलाई घाटा लागेको छ भन्ने हाम्रो विश्लेषण हो, किनकि प्रकाश सपुत यति बेला निकै नै चर्चामा हुनुपर्ने थियो, तर यिनलाई चोरीको आरोप लागेपछि प्रकाश सपुतलाई थोरै ब्याकफायर भएको छ। अब कानुनले कुन तरिकाले नतिजा प्रकाश मुद्दा हेर्नेछ, कानुनले कुन प्रकारले प्रकाश सपुत र शम्भु राई मध्ये कसको गल्ती देख्नेछ, त्यो त कानुनको कुरा भयो। र केही दिन अगाडि मात्र प्रकाश सपुतले गायक शम्भु राईको नाममा एउटा पत्र पनि लेखेका थिए र शम्भु राईलाई उनले आफूलाई निरुत्साहित नगर्न र आफू उनकै बाटोमा हिँडिरहेको भनेर पनि प्रकाश सपुतले स्पष्ट पारेका थिए दर्शकवृन्द। तर यसमा पनि गायक शम्भु राईको आफ्नै खालको भनाइरहेको छ। उनले भनेका छन्, यो कुराले उनलाई निकै खुसी पनि तुलाएको छैन र दुखी पनि तुलाएको छैन। यो कुरालाई उनी एकदमै प्रशंसा पनि गर्दैनन् र यसलाई उनी आलोचना पनि गर्दैनन्। त्यो प्रकाश सपुतको एउटा भावनाको कुरा हो भनेका छन् उनले। र भावना एकातिर र अस्तित्व अर्कोतिर भएको भन्दा यति बेला शम्भु राई उजुरी हाल्न पुगेका छन्, कपिराइटको मुद्दा हाल्न पुगेका छन् र कपिराइटको मुद्दा अब चर्कनेछ र कपिराइटको मुद्दा अगाडि बढेसँगै प्रकाश सपुत र शम्भु राई बीचको छिनोफानो पनि हुनेछ र कानुनले कसलाई फैसला गर्नेछ त्यसको लागि त हामीले केही समय प्रतीक्षा गर्नुपर्छ। तर यो बीचमा एउटा जातीयताको मुद्दा पनि उठेको छ। हुन त दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो जातीयताको मुद्दामा हामी त्यति धेरै बहस गर्न चाहँदैनौँ, किनकि अहिलेको जमानामा यो खालको मुद्दा उठ्नु, यो खालको स्टार्सहरू आउनु निकै नै ठुलो गल्ती कुरा हो। र अर्को कुरा, नेपालका चर्चित सेलिब्रेटीहरूदेखि लिएर हरेक व्यक्तिहरू एउटा व्यक्तिले लेखेको स्ट्याटसको पछि लागेका छन्। हामीले यो कुरालाई त्यति धेरै महत्त्व दिएका छैनौँ, किनकि सामाजिक सञ्जालमा फेसबुकमा धेरै ठुला कुराहरू उठ्ने गर्छन्, धेरै नै कुराहरू गाली हुने गर्छन्, धेरै सेलिब्रेटीले गाली खाने गर्छन्। हरेकको जवाब दिएर हरेकको प्रश्नमा बहस गर्न आवश्यकता पनि छैन। यस्ता कुराहरूलाई इग्नोर गर्न आवश्यक छ, किनकि अहिलेको जमानामा जातीयताको मुद्दा उठाउने र जातीयताको नाममा गाली गलौज गर्ने मानिस आफैमा बेकुफ हो। त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने नेपालका चर्चित सेलिब्रेटीहरूले पनि यस्तो कुरालाई प्रिन्सट गरेर राख्नुभन्दा पनि यो मुद्दालाई कि प्रहरीसम्म पुर्याउन आवश्यक छ कि यस्ता कुरामा व्यवस्था गर्न आवश्यक छ। किनकि यति बेला तपाईँले युट्युब हेर्नुभयो, थुप्रै च्यानलहरू हेर्नुभयो भने नेपालका थुप्रै कलाकारले सुन्न नसकिने, हेर्न नसकिने गाली खाएका छन्। ती सबै गालीको पछाडि लाग्ने हो भने साँच्चै एउटा कलाकारको जिन्दगी सिर्जना भन्दा पनि यस्तै गालीमै बित्नेछ। त्यस कारणले गर्दा यसलाई इग्नोर गर्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। तपाईँ यसको बारेमा के भन्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र अन्तिममा हामी तपाईँलाई नायक भुवन केसी र नायिका करिश्मा मानन्धरको बारेमा जानकारी गराउँदैछौँ। नायक भुवन केसी र नायिका करिश्मा मानन्धरले केही सिनेमाहरूमा काम गरेका छन् र उनीहरू दाल भात तरकारीको सक्सेस पार्टीमा उपस्थित भएका थिए, जहाँ करिश्मा मानन्धर र भुवन केसी लामो समयसम्म गफिएका थिए। निकै नै गफिएको फोटो हामी तपाईँलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई करिश्मा मानन्धर र भुवन केसीको ट्युनिङ कस्तो लाग्यो, यो खालको ड्रेसअप, यो खालको स्टाइल कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।